यहाँ पुगिसकिसक्यौँ, अब यहाँबाट हिँड्छौँ। रिब्बु आइपुगिसकिसक्यौँ। अनि जङ्गल जङ्गल छ यार यहाँ त। बाटोमा भेट्नुपर्छ ल, आवाज सुनिँदैन। हामी त्यहाँ अगाडि पुगिसकिसकेको थियौँ, बाटै बन्द थियो रहेछ। फेरि फर्केर फेरि हिँड्नु परेको। हाम्रो यो पथरीमा कति धेरै च्यान छ यार, च्यान गाडी नै च्यान गाडी चिनिहालिन्छ, पथरी आइपुग्यो भनेर च्यान गाडी नै च्यान गाडी भएर। बाटो पनि यहाँ त यस्तो फारेको फारेको छ यार। ड्याङ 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 मात्रै छ। यस्तो छ बाटो त आम्मा बिग्रेर। धुलो उस्तै छ। चस्मा बोक्छु भनेको थिएँ, चस्मै बोक्नु बिर्सेछु यार। जहिले बिर्सिँदो रहेछ। फेरि यहाँबाट हिमालको खोइ के रहेछ, यहाँबाट यति चाहिँ पिच रहेछ है ठ्याक्कै। फेरि घिम्ती बजार भर्खर कटेर डाँस खोला पुल कटिसकिसके। त्यहाँ पथरीबाट सिधै यहाँ धरान के अरे केराबारीको बाटो हुँदै आयौँ। के पो अरे हस्पिटलमा केपी बिपी के अरे बिपी हस्पिटलमा यहाँ ठुलोटीहरू यहीँ बस्नुहुन्थ्यो।
बिपी हस्पिटल।
अब यहीँ आएको गइहाल्ने भनेर आएको आउनु चाहिँ, तर भात खाने बेला भएको रहेछ। भात खाए बसाइसकिसकेँ, खाएर मात्रै जा भनेर फेरि यहाँबाट 12-11 बज्न आँटिसक्यो। हामीले त लाइन थिएन, यहाँ त लाइन रहेछ धन्न। कपाल पनि यस्तो धुलोले कस्तो भइसकिसक्यो। तर दामी रहेछ है भित्र त।
यो हस्पिटलले दिएको हुन्छ क्या काटेको। त्यो सब काटेको पहिला हुँदैन मलाई एउटा खाली रहेछ यता त्यहाँ भर्खर मान्छे आयो। आमै सोधेँ।
दामी। बहिनीले पनि नर्स उयो गर्दै गरेको होइन?
त्यो त उहाँ भक्तपुरै हो बहिनी।
ए उहाँ हो।
कस्तो लागेको थियो के काम
सबै दियो सर्जरी। अनि त्यहाँ बाटोमा फेरि एउटा बुलेटवालाको एक्सिडेन्ट भयो। एक्सिडेन्ट होइन, आफै लडेको यो त। ओभर स्पिड कहाँ ट्रिपमा हिँडेको रहेछ केटा र केटी दुईजना। दामी लड्यो, कर्नरिङ हान्नु खोजेको अरे, यस्तो परबाट गिट्टी नै गिट्टी थियो रहेछ, दामी लड्यो। अनि फेरि त्यो मान्छेहरू उठाउनु नि होइन, यिनीहरूको स्पिडमा थियो लड्यो भन्छ हो।
ओभर स्पिड ओभर स्पिड भएको थियो। म त सबसे पहिले बाइक उठाउँछ होला त्यसले गर्दा सोचिरहेको थिएँ, धन्न बाइक चाहिँ उठाएन।
उठाएँ अनि उठाइदिइहालेँ।
तेल मजाले चुहुँदै रहेछ, साइलेन्सरबाट तेल निक्लिँदै रहेछ चिजको।
अन्त खोइ कुन चाहिँ हो त्यसले उठायो, मैले पनि उठाइदिएँ, स्ट्यान्ड लगाइदियो अनि चलिदिइहाल्यो पनि त्यहाँबाट।
त्यो पुड्डी घर आयो सबै।
त्यसले पनि सक्यो, एउटा रुम मात्रै छ, अब 2 घन्टा जतिमा सक्छु भन्दै थियो।
अँ, हिजो त गरेन रहेछ नि त त्यसले।
अँ हिजो कोदो खोइ के गर्ने नि थियो, कहाँ गयो भन्दै थियो। म त यहाँ त्यहाँ गएँ थिएँ, त्यो दिदीहरूसँग उयो पुऱ्याइदिएर आएको थिएँ नि त। तैँले फोन गर्दा म त्यहीँ थिएँ क्या, ठ्याक्कै पुग्न आँटेको थिएँ। उयो किन्दै थिएँ, के अरे अगरबत्ती।
हामीलाई त फोन आएन नि भने।
होइन, हाम्रोमा ताई लिन आउँछ नि त, अनि त्यही भएर आएको थियो क्या। अनि भनेको थियो ताई लिन आउँदाखेरि भनेर। अनि त्यहाँ त्यो आमाले चिया खाएर जा भाइ, चिया खाएर भन्नुहुन्छ नि, थपक्क निस्क्यो अरे यी बेला बोलायो अरे। अनि त्यहाँबाट अनि त्यहाँ त्यता छिरेको। म त आउँदा ठ्याक्कै घर त आइपुगेको थिएँ। घर आएर पेन लुगा निकालेर पेन लगाउँदै थिएँ।
तिमी सक्नु भयो भने।
फोन गरेको थियो, म त्यहाँ पुगेको थिएँ। अनि फेरि
कस्तो दामी ढाड दुख्यो यार
झन् उताबाट भएको भए झन् अप्ठ्यारो हुन्थ्यो यार। रोड पिचै पिच थियो, अलिक सजिलो भयो। हल्का थोरै थोरै मात्रै ग्राभल थियो। दुला र म गएको क्या त्यहाँ, के अरे त्यही त केराबारीबाट उता क्या, लेटाङ हुँदै उता। आम्मामा, जङ्गलै जङ्गल छिर्नु पर्ने क्या बाटो।
पुरै जङ्गलै जङ्गल।
पिच पनि छैन क्या, सबै खाल्टाङ खुल्टिङ मात्रै छ।
हात्ती आउँछ कि भन्ने डर हुन्छ क्या।
खाल्टाङ खुल्टिङ मात्रै थियो। अनि फेरि बाटो सोध्दै सोध्दै गएको क्या। हुन त घरे टन्नै थियो, तर कति ठाउँ पिचै थिएन, सब ग्राभेल रुखै रुख लडेको।
अब भरे फर्किँदा बेलुका बेलुका भयो भने यतैबाट जानुपर्छ, अलिक छिटै भयो भने चाहिँ त्यही केराबारीबाट जानुपर्छ। कति हात्तीले केटालाई खप्पु बनाइदिन्छ होला।
त्यसरी हात्ती आउनु सक्छ।
खतरा यत्रो निक्लिन्छ फेरि, ठुलै ठुलो निक्लिन्छ होइन।
लगातार हिजो पनि आइरहेको थियो अरे हात्ती सानो पोखरीतिर।
आइरहेछ बिस्तारै, पानी पर्दैछ नि त, अनि मौसम पनि त्यो चेन्ज हुँदैछ नि।
सबै फेरि बेलुका बेलुका मात्रै निस्किँदो अरे क्या, गाडी सबका चल्नु सल्नु छोड्छ 7 बजे 8 बजीतिर क्या। अब यहाँ खानासाना खाइन्छ अनि एकछिनमा निस्केपछि भेट्नुपर्छ ल। त्यहाँ खानासाना खाएर ढिलै ठाउँमा हिँडिसक्यौँ। यहाँ यो हस्पिटल दामी यार, हस्पिटल पनि।
सब फ्ल्याट।
टन्नै यो बस्ने ठाउँहरू पनि टन्नै रहेछ। डक्टरहरू होस्टेल पनि रहेछ। त्यहाँ धरानबाट यहाँ भेलेटार बिच के अरे चिया खानु यहीँ फर्स्ट टाइम आउँदा यहीँ बसेको थियौँ होइन हामी, केटाहरूसँग आउँदा यहीँ बसेको थियौँ, आज पनि यहीँ छौँ। धरान आएको थियौँ, अनि धरान आएको बेलामा किन यहाँ ननिस्किने त भनेर भेलेटार पनि निस्केको। यही चिया खानु मात्रै आएको है। तर भेलेटार ए उयो के अरे धरानको त्यो थुक्पा चाहिँ खायो जानुभयो है।
लोकेसन हेर्नु पर्ने यार कहाँ छ।
त्यहाँ त्यो ट्राई गरियो जानुभयो क्या। यहाँबाट चिया सिया खाएर निस्केर
धरान भनेर झन्डा हान्ने।
अब त्यहाँ तल भेट्नुपर्छ ल। अब यहाँबाट निस्किनु एकैछिनमा घाम लाग्दै एकछिनमा हावा चल्दै त्यस्तै भइराखिरहेको छ। एकछिनमा भेट्नुपर्छ ल। यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। गरेर फ्याँक भए के अरे, के पो थियो त्यो दिदीको दोकानको नाम? सावित्रा के पो? सावित्रा थुक्पा पसलको बारेमा चाहिँ भोलि भन्छु ल। आज के अरे गलेर फ्याँक भयो कि ढाड साड दुखिराखिरहेको छ सब। भोलि भन्छु ल। सबैजनाले हेर्दै गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। ल, पिस आउट।